हाम्रा बाहरूलाई सबैभन्दा ठुलो कुरो भनेको चुनाव जित्नु, चुनाव जितेपछि सत्तामा पुग्नु र कुर्सी सम्हाल्नु नै हुन्छ। किनभने हाम्रो प्रचण्ड बाले चुनावमा हार्छु, सबैतिरबाट म एक्लो हुन्छु भन्ने लागेर उहाँले रुकुमतिर गएर चुनाव जित्नुभयो। तर चुनाव जितिसकेपछि त्यहाँको जनतामा के छ, कसो छ, जनतालाई आवश्यकताहरू के छ कि छैन भनेर जनताको आवश्यकता बुझ्न कहिले पनि त्यहाँ पुग्नुहुन्न। किनभने उहाँ भनेको अब सत्ता ढाल्न र लडाउन र उफार्न पछार्नमा व्यस्त हुनुहुन्छ। तर त्यहाँको जनताले के सास्ती पाइरहेछन्, पहिलेको जमानामा जस्तो जुन बेलामा सङ्कटकाल लगाएर जानुहुन्थ्यो त्यो बेलामा जस्तो जनता अहिले छैनन्, केही शिक्षित भइसकेछन्। सोसियल मिडिया, सामाजिक सञ्जालको एकदमै धेरै प्रचुर मात्रामा सबैले प्रयोग गर्छन्, जुन आवाजहरू सबैले उठाउँछन् भन्ने कुरा प्रचण्ड बाले बिर्सिनुभयो। नभए रुकुम पूर्वबाट यी नानीले के भन्दैछिन् प्रचण्ड बाको लागि, एकचोटि यो कुरा सुनौँ है त।
हेलो प्रचण्ड बाजे, कता हुनुहुन्छ? हाम्रो यहाँ पूर्वी रुकुमबाट चुनाव जितेर मात्र जानुभयो। यहाँ पुलको हाल हेर्नुहोस्, यस्तो छ, भाँचिएर हामी खोलाबाट तरेर जानुपर्छ। गाई भैँसीलाई बगाउन सक्छ कि हामीलाई मान्छेलाई पनि बगाउन सक्छ। अनि बच्चा यहाँबाट स्कुल जान्छ नि, घर जान्छ नि, तिनीहरूलाई पनि बगाउन सक्छ। त्यही भएर यहाँ पुल बनाइदिनु पर्यो राम्रो। अनि मान्छेको यहाँ बगायो भने कसले जिम्मा लिन्छ? हजुरले होइन र लिने? पूर्वी रुकुममा त हजुरले नै चुनाव जित्नु भएको होइन? चुनाव जितेर मात्र जाने होइन, यहाँ पुल पनि बन्नु पर्यो र जाने आउने विद्यार्थीलाई पनि सहज हुनु पर्यो। यहाँ खोला देख्नु भएको छ नि, यत्रो ठुलो भइसकेको छ कि यो खोला। अब यहाँबाट बाख्रा जान्छन्, बल्ल जान्छन्, अनि विद्यार्थी पनि जान्छन्। यो पानी पर्यो भने त धेरै ठुलो हुन्छ, अनि विद्यार्थीलाई बगाउन सक्छ कि यहाँ पुल बनाइदिनु पर्यो।